नमस्कार किरण के. सी. राता मकैज्यू, यहाँलाई काठ खबरको यो विशेष श्रृङ्खलामा स्वागत छ।
धन्यवाद। यो काठ खबर हेरिरहनुभएका स्वदेश तथा विदेशमा बस्ने अत्यन्त आदरणीय पूजनीय दर्शकहरूमा र श्रोताहरूमा नमस्कार र स्पेसल भाइलाई पनि नमस्कार।
निकै हँसिलो, चम्किलो, उज्यालो हुनुहुन्छ, यसको राज के हो?
सरसफाइ होइन, बिहान उठेर एक हप्ता जति नुहाएन भने चम्किलो हुँदैन। र अर्को पोजिटिभ दारी काटिसकेपछिको आफ्टर सेप, यी तिन चारवटा कारणले गर्दाखेरि मान्छे फ्रेसनेस देखिन्छ। प्राय गरी म सिरियस हुँदै हुन्न, सिरियस बन्यो भने म बिरामी हुन्छु, मेरो बाई नेचरै त्यस्तो छ। त्यसले गर्दाखेरि सरसफाइ, पोजिटिभ खानपिन र दारी काटिसकेपछि त्यो कुराहरू।
त्यो सँगसँगै अलिकति महिला साथीहरूको सङ्गतले पनि हो कि फिल्म लाइनमा त त्यो त एकदमै धेरै हुन्छ।
होइन, महिला साथीहरू मलाई धेरैजनाले यो प्रश्न, तपाईँको त महिलासँग एकदम आदि छन्, बाटा हिँड्दाखेरि मन्दिर गयो, ओहो भिनाजु, ओहो काका, ए मेरो बुवा, ए दाई, मेरो त सानीमा छोरो भन्ने धेरै दिदीबहिनी नै हुन्छन्। त्यसलाई कसरी लिने? स्कुल पढ्ने बेला पनि केटी साथीहरू हुन्छन्, फिल्म लाइन पनि केटी साथीहरू हुन्छन्, अरू अरू केटा साथी त मेरो अब 99.9% नै छन्। अब केटी साथीहरूले चाहिँ मलाई किन बढी मन पराउँछन् र किन बढी मसँग झुम्मिन्छन् भनेर भन्दाखेरि, जस्तो फिल्म इन्डस्ट्री कुरा गर्नुभयो तपाईँले, म नामै लिन्छु निरुता सिंह। मलाई एउटै आमाको भुँडीबाट जन्मेको दाइ जस्तो ठान्छन् तिनले। मलाई किन ठाने त? मैले बिहेभ नराम्रो गरेको भए, कुविचार कुदृष्टि राखेको भए मैले त्यो किसिमको रेस्पोन्स पाउँथिनँ नि। जलसा यतातिर बस्छिन्, ती भान्जी मामा भन्छन् मलाई, मेरो मामा भान्जी केही पनि होइन, पछि बनेको रिलेसन हो त्यो। किन मलाई मामा भनिन् त भन्दाखेरि मैले गरेको बेबबाट यो मान्छेसँग एउटा रिलेसन राख्छु भनेर भनिन्। विपना थापाले मलाई बाउ नै बनाइन् होइन, मैले कन्यादानै दिएँ विपना थापा, त्यो बेलाको चर्चित नायिका विपना थापा। अहिले आएर आँचल शर्माले अङ्कलका अङ्कल पुरा उसको पारिवारिक यो अस्तिको बिहाको सुद्धा 99.9% मसँग सल्लाह लिने। रेखा थापाले भित्री केटी मान्छेको भित्री रोग हुन्छ नि, एक्जाम्पलको लागि पाठेघर, मेरो गर्लफ्रेन्ड त होइन रेखा थापा अहिलेको राप्रपाका नानी यो। अनि मसँग यो गाइनोको डाक्टरहरू मैले चिनेको भएको कारणले, म हस्पिटलसँग पनि अलिकति सम्बन्ध भएको कारणले यो मान्छेसँग भयो भने हुन्छ भनेर मलाई प्रकाश सुवेदीले गरे गरी दाई हेर्नु न मलाई अलिकति पाठेघरको प्रब्लम पऱ्यो दाई, तपाईँको चिनिया छ अरे डाक्टर चन्दा कार्कीहरू को को बिएनबी हस्पिटलमा, ल एकचोटि उ गरिदिनु पऱ्यो भने अब रेखा थापा गुड फ्रेन्ड, एकदमै राम्रो साथी, मेरो आदरणीय दाई, मेरो केटा साथीहरूमा धेरै छन् तर किरण दाईलाई म 4-5 नम्बरमै राखेको छु भनेर तिनी भन्छन् है। अहिले पूजा शर्मा अहिलेको लेटेस्ट हिरोइन, तपाईँले त जसलाई छोयो त्यसलाई राम्रो घर हुन्छ अरे, राम्रो ऊ हुन्छ अरे, विपना थापा, आँचल शर्मा, म नि बाउ बनाउँछु, म बा भन्छु है भन्न थालेँ, उसले नि बा। अहिलेको पछिल्लो समयको प्रियङ्का कार्की, त्यसले नि मलाई बा नै भनेर सम्बोधन गर्छ भने त्यो किन भने होला त? ल ए मलाई बा भन है नानी प्लिज है भने त होइन, मैले उनीहरूको अन्तस्करणबाट आएका अभिव्यक्तिहरू हो, ताकि मेरो वेबहरूबाट आएका रिफ्लेक्सन हो। त्यसले गर्दाखेरि केटी साथीहरू म कहाँ धेरै आउँछन्, म व्यवहारिक कुरा गर्छु, वैवाहिक कुरा गर्छु, जीवनका कुराहरू गर्छु, लभका कुराहरू गर्छु र जीवन सार्थकका कुराहरू गर्ने र उन्नति प्रगतिको कुरा गर्छु। अब कोही मान्छे कपाल राम्रो छ, कपाललाई माया गर है नानी, तेरो कपाल एकदमै राम्रो छ, कपाललाई माया गर, आँखा हेर, आँखा राम्रो, चस्मा लाउनु है राम्रो, ओहो हात नङ खुट्टा तेरो बडी स्ट्रक्चर, भात खाने बित्तिकै अब यो अनि कसलाई मन पर्दैन यस्ता कुराहरू?
भनेपछि पारिवारिक सुखले गर्दाखेरि उज्यालोपन छ हजुरमा। एक्ज्याक्टली।
त्यही नै हो, त्यही नै हो।
अब अलिकति यो कला क्षेत्रको प्रवेश पनि छँदैछ। हामीले विगतमा इन्टरभ्यूमा पनि भनेका थियौँ, कला क्षेत्रको यात्रा लामो रेसमा दौडिराख्नु भएको छ, अझै पनि सफलताको सिँढी मजाले उक्लिराख्नु भएको छ। यसको सम्पूर्ण श्रेय चाहिँ हजुरले कसलाई दिनुहुन्छ?
सम्पूर्ण श्रेय मिहिनेत म आफैलाई, म आफूलाई अनि मलाई सपोर्ट गर्ने पछिल्लो समयमा मेरो धर्मपत्नी सीता केसीलाई उनले एकदमै सपोर्ट गर्ने उ गर्ने। जस्तो अहिले म पछिल्लो समयमा धेरै टिकटकमा आएको छु क्या, टिकटकमा आएको छु।
हो।
म यो उमेरमा टिकटक किन बनाएँ भनेको मलाई गाली नै गरेँ टिकटक किन बनाउने भने, मैले टिकटकबाट राजस्व तिरेको छु, मैले टिकटकबाट हाफ करोडभन्दा नि बढी पैसा कमाएको छु होइन। मलाई त्यो टिकटकबाट खेल्ने बित्तिकै मैले गीतको अफर पाएको छु। मैले अहिले पछिल्लो समयमा पल्सा पछिको हास्य व्यङ्ग्यमा सबभन्दा बढी टिकटकमा बिजी हुने मान्छे म हो है। त्यो किन भयो त भन्दाखेरि मेरो त टिकटकबाट डान्स देखेँ, डान्स देख्ने बित्तिकै भ्युवर्स पनि देखेँ, लोभ जसलाई नि हुन्छ, भ्युवर्स देख्ने बित्तिकै यसलाई मान्छे खेलायो भने एक त यो हिट पनि छ र अर्को कुरो यसले खेलायो भने यसले भ्युवर्स पनि बढी जान्छ भन्ने लोभले मलाई त्यो खेलायो। अर्को टिकटकमा पनि एड हुँदो रहेछ क्या। सपोज एउटा ब्रान्डको टिकटकमा राखेर त्यसमा गीत गाउने अथवा त्यो सम्बन्धी बोलिदियो भने पैसा हुँदो रहेछ।
हो।
अब यी कुराहरू गर्दाखेरि टिकटकमा पनि अलिकति म उभा छु र त्यसले बजार तातो पनि पारिदिइरह्यो र म फुर्ती पनि भएँ र मेरो डान्समा पारदर्शिता पनि आएको छ, अलिकति त्यो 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 फिनिसिङ पनि आएको छ मेरो डान्समा। अनि ड्रेसमा कन्सियस भएँ म, होइन? अनि जिउ लागेन, अनि सबैले सबैको प्रशंसा पाएँ। ओहो, तपाईँ सुरुमै तपाईँले मलाई यो आँखामा यो अनुहारमा चमक कसरी आएको त्यहाँबाट सुरु गरिदिनु भयो। यो सबै राज भनेको यो पोजिटिभ थिङ्स र मेहनत हो।
जस्तो टिकटकमा हजुरको फलोवर्सहरूले धेरै राम्रा कमेन्टहरू पनि गरिरहेछन्, कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ।
मलाई 99.9% कमेन्ट मैले स्याबासी पाएको छु। 1% भनेको अब मेरो आफ्नै आमाले जन्माइदिएको हात त बराबर छैन। अब सबैको विचार फरक छ, उद्देश्य फरक छ, सिद्धान्त फरक छ, पार्टी फरक छ, घर फरक छ, वेदर फरक होला। म अब हिमालयमा बस्ने मान्छे चिसोमा बस्छन्, म यहाँ मध्यम गर्मी र चिसोको बिचमा बस्छु, तराईमा बस्ने गर्मीमा छन्। त्यो सबैको छैन, तर त्यो 1%लाई 99% वावा गरेको भन्दा बढी लेभलमा र बढी आशीर्वाद र प्रसादको रूपमा लिने गरेको छु मैले।
त्यसले गर्दाखेरि पनि चमक छ। ए, जस्तो चलचित्र क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, पछिल्लो समय केही समय अलिक सुस्त जस्तो हुनुहुन्थ्यो, अहिले फटाफट चलचित्रहरू बनाइराख्नु भएको छ, चलचित्र पनि सक्रिय भइराख्नु भएको छ। अब एज लगानीकर्ताको प्रड्युसरको रूपमा पनि हुनुहुन्छ, कलाकारको रूपमा हुनुहुन्छ, यति धेरै काम एउटै व्यक्तिले जिम्मेवारी हुँदाखेरि अब यस पछाडिको कार्यक्रमहरू पनि यत्तिकै धेरै कुद्नुपर्नेछ, थकान हुँदैन भने, गाह्रो हुँदैन भने?
गाह्रो हुन्छ यदि मैले गरिनँ भने गर्ने के त? तास खेल्न जाने हुन्छ। हाम्रो समाज त यही त हो नि, तास खेल्ने, बेलुका ट्वाट खाने, ट्वाट खान त छोडी तास त खेल्दै खेल्दिनँ होइन। केही न केही अब म त गाउँमै इमाडोलमा मान्छे हो, पसलमा गएर गफ गर्ने, त्यो गफ गर्ने समयलाई निकालेँ, त्यो तास खेल्ने समयलाई निकालेँ होइन, त्यो बेलुकाको त्यो जमघटलाई निकालेर त्यो समय चाहिँ यो टिकटक, यो फिल्म, यो साथीभाइ, यो समाजसेवी कुरा गर्न छोडेको है त मैले समाजसेवी पनि काम गरेको छु। त्यसलाई जस्तो सातवाटी प्रहरी चौकी भवनमा मैले बिहान 8 बजीदेखिको 2 बजीसम्म अनवरत रूपले म लागेर मैले त्यो करिब करिब अहिलेको भ्यालुएसनमा त्यसलाई बेच्ने हो भने 28-30 करोडको प्रपर्टी मैले नेपाल सरकारलाई 28 पैसा पनि नलिकन मैले दिएँ। त्यो कहाँ भने समय भनेको समयले कुर्दैन क्या, एकदमै बलवान हुन्छ। त्यो डनको नि महाडन हो त्यो समय भनेको। त्यसले जस्तो मलाई 17, 18, 25 वर्षको समय मैले पैसा कमाएर मैले त्यो 22-25 वर्ष सालको 22-25 होइन 32-35 2035 सालको समय मैले ल्याउन सक्छु अहिले।
असम्भव छ।
मैले गृहमन्त्री पनि चिनेको छु, मुलुकको प्रधानमन्त्री दुई तिनजना नाम चिनेको छु, मलाई सम्बोधन नै गरेर बोलाउँछन्, तैपनि त्यो समय मैले किन्न सक्दिनँ। किन सक्दिनँ भनेदेखि समयले पर्खँदो रहेछ। त्यसले समयको सदुपयोग गर्न जान्यो भने त्यसले त्यसको प्रतिफल, त्यसले राम्रै किसिमको एउटा चाहिँ रिफ्लेक्सन चाहिँ दिन्छ।
जस्तो हजुरले समाजसेवा जोडिहाल्नुभयो, म हिजो अस्ति त्यही बाटो हिँड्दाखेरि राता मकै गेट चम्किँदै थियो, गेट चम्किरहेको थियो, माथि छतमा के गर्दैछन् भनेर यसो हेरेको, त्यसलाई रङ रोगन गरेर चिटिक्क बनाउँदैछ।
त्यही त रातो मकै गीत अब हो रङ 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 लगाइरहेको थियो।
अब पछिल्लो समयमा समाजसेवामा पनि सक्रिय हुनुहुन्छ, धेरै समाजसेवीहरू राजनीतिमा पनि दौडिया छन्, अनेक गरेका छन्, यहाँलाई चाहिँ राजनीति मोह चाहिँ पटक्कै छैन जस्तो।
मलाई राजनीतिक भनेको चाहिँ अब एउटा यहाँको नागरिक, नेपाली नागरिक भएको कारणले सचेतले अझ त्यसले राजनीतिकमा राजनीतिक बुझ्नु ठिक कुरा हो। होइन भने मलाई अहिले तपाईँले राजनीतिमा किन जानु भएन, सबै गए, हिजो पनि गयो क्या 8-10 जना कतिजना, तपाईँ किन गएन भनेर भन्दाखेरि अब उहाँहरू किन जानुभयो, उहाँहरूलाई कहिलेकाहीँ बोलाएर सोध्नु होला, तर तपाईँ किन गएन भनेर मलाई तपाईँले सोध्नुहुन्छ भने मैले त्यो जानेको विषय नै होइन।
गए गए।
अलिकति नाम कमायो, अलिकति दाम छ, अलिकति यताउति छ, लागु खुवाउँछ, सबैले चिन्छन् भने जे पनि गरिदिनु त भएन नि। अहिले मैले प्लेन चलाउन सक्छु? सक्दैन नि, म फेल खान्छु, एक्सिडेन्ट हुन्छ त्यो, होइन? मैले ठुलो त्यो के अरे त्यो गाडी साडी बनाउने त्यो हुन्छ नि, डोजर चलाउन सक्छु? एउटा चलायो भने अर्को पर्ला भिडभाड खसिन्छ। त्यस कारणले जसले जे जानेको छ नेताहरूले नै चलाउनुपर्छ, ताकि उहाँहरूले 20 वर्ष 25 वर्ष यो क्षेत्रमा, यो राजनीतिक क्षेत्रमा लागेर उहाँले अगाडि बढ्नु भएको छ, उहाँलाई दुःख सुख सब छ। तर त्यो निस्वार्थ हुनु पर्यो, भ्रष्टाचारी रहित हुनु पर्यो, निष्कलङ्कित हुनु पर्यो, समाजसेवीबाट ओतप्रोत हुनु पर्यो। त्यो भनेको त बाध्यताले जानुमा पक्कै पनि छैन नातेदारहरू के अरे नेताहरू।
म देश विकास गर्छु भनेर गएको, देश विकासलाई पहिलो सिरोपर राखेर विकास गर्नु पर्यो, पार्टीभन्दा माथि उठ्नु पर्यो, कार्यकर्ताभन्दा माथि उठेर गऱ्यो भने त्यो विकासको मिठो त्यो ऊहरू स्मेलहरू जनताहरूले सुन्न पाउनुहुन्छ।
भनेपछि भविष्य पनि कुनै यहाँले योजना केही पनि बनाउनु भएको छ?
अब भविष्य भन्न सकिन्न। हिजोको राजनीतिक अवस्था होइन, हास्य कलाकार युक्रेनको राष्ट्रपति बन्नुभयो होइन, इन्डियाकै कुरा गरौँ, गोविन्दा, अमिताभ बच्चन, जय बहादुरी, हाम्रो यो के अरे खामोश भनी शत्रुघ्न सिन्हा लगायतका थुप्रै कलाकारहरू विधानसभामा गएर संसद पनि बनेका छन्। हाम्रो नेपालकै सर्वाधिक मलाई मनपर्छ, मैले सम्मान पनि गरेको छु कोमल ओली बहिनीलाई, अहिले एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ, सांसद हुनुहुन्छ होइन। अहिले पछिल्लो समयमा धेरै कलाकारहरू जान्नुभएको छ, कुन उद्देश्यले जान्नुभएको छ, के गरेर जान्नुभएको छ, अब कलाकारिता जीवन त्यागेर अब म समाजसेवीपट्टि लाग्छु भनेर त्यो पोजिटिभ कुरा हो होइन। तैपनि को म चाहिँ फेरि के पनि भन्छु अन्तिममा चाहिँ, जसले जे जानेको छ त्यही काम गर्नुपर्छ।
भनेपछि हजुरको विशुद्ध रूपमा कलाकारिता
आजको अवस्थामा 2079 साल 12 महिना 21 ए वैशाख वैशाख ए एक महिना ए महिना एक आज 21 गतेको दिन मैले भन्यो भने मेरो उद्देश्य छैन।
वैशाख महिना आज 21 गते
समय परिस्थिति काल अब 2000 असार 15 गतेको दिन घाम लाग्छ कि पानी पर्छ कि ठिक हुन्छ भन्ने कुरो भविष्यमा मैले कसरी गर्न सक्छ? सक्दैन नि। समयअनुसार अपडेट हुनुपर्छ, तर मेरो प्लानिङ चाहिँ छैन।
भनेपछि हजुरले कलाकारिता र यो समाजसेवालाई चाहिँ सँगसँगै अगाडि बढाउनुहुन्छ।
कलाकारिता मेरो खुट्टाले हिँड्न भ्याएसम्म र मेरो बोलेको बोलीले दर्शकहरूले सुनिन्जेलसम्म यसलाई त अनवरत रूपले मात्रै सकेसम्म अझ आर्यघाटमा गएर समर्पित त्यहाँबाट दैन हुने प्लानिङ छ। सबै प्लानिङ पुग्छ भन्ने छैन। समाजसेवी त्यसपछिको सेकेन्ड मेरो छ, समाजलाई हितको कामको लागि मात्रै पाइला र बोली चलाउने
जस्तो पछिल्लो समयमा यहाँले गर्नुभएको कामको धेरैले प्रचार प्रसार गरिरहेका हुन्छन्, भनिरहेका हुन्छन्, तर आफू आफ्नो मुक्त कण्ठबाट कहिले भन्नुहुन्न। हामी बेला बेलामा अनअफिसियल पनि भेटिराखेका हुन्छौँ, मैले यो गरेँ, मैले यो गरिसकेँ, मैले यसो गरेँ, फलानुलाई यसो गरेँ, हजुरको त्यो मुखबाट हामी सुन्नै पाएको।
होइन। त्यो चाहिँ मलाई भन्न मन लाग्दैन। अब भन्ने हो भने अब भन्नु मन लाग्दैन भने भन्नुपर्छ, फेरि तपाईँ सोधिहाल्नु भन्नु पऱ्यो। मैले यो लकडाउनमा 10,000 भन्दा बढी मान्छेलाई यो हातले पकाएर खुवाएँ है। मलाई पनि कोरोना लाग्छ नि, म चाहिँ एकदमै त्यो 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 प्रोटेक्ट त्यो लेमिनेसन गरेर शरीर हो र मेरो होइन नि। त्यस कारणले मलाई त्यो त्यागेर म सुरक्षित भएर मभन्दा नि बढी पिर मर्का र मलाई अप्ठ्यारो परेका मान्छेहरूलाई मैले सहयोग गर्नुपर्छ, मानवता भनेको यही हो भनेर मैले खल्तीमा पैसा छ, मै जस्तो हर्ताकर्ता भाइ, भाइ जस्तो हर्ताकर्ता भाइ छ है, ट्र्याक सुट पनि ब्रान्डेड लुगा लाएको छ, सारा छ, त्यो भात खान लाइन बसिरहेको छ कस्तो। अनि मैले सोधेँ लाजै नमानिकन, भाइ एउटा कुरा सोधौँ, खाना खानुहोस् है, तपाईँले खाना खानुपर्छ, फेरि यो मेरो कुराले म खान्न भनेर रिसाएर हिँड्न पाउनुहुन्न, तपाईँ नरिसाउनु भने एउटा प्रश्न सोध्छु, लाइन बसिरहेको छ, मैले खान ला खाना, त्यो मान्छेसँग अघिदेखि मैले त्यो त्यो हिजो पनि खायो, अस्ति डेली, आज नै लाइन बसिरहेको छ। ए भाइ यो किन, यो तपाईँ के हो भाइ, तपाईँ हेर्दाखेरि हृष्टपुष्ट देखिन्छ, खानदानी जस्तो देखिन्छ, बौद्धिक देखिन्छ, तपाईँको लवाइ खोवाइ एकदमै एउटा स्मार्ट देखिन्छ, के भन्यो दाइ? हो दाइ मेरो घर हेटौडा हो, यहाँ कोठामा बसेको थिएँ दाइ, ग्यास सिद्धियो, पैसा खल्तीमा छ भनेर पैसा देखा, 16-17 हजार पैसा पनि देखायो, म फलान ठाउँमा काम गर्छु, लकडाउन छ दाइ, चामल किन्न कहीँ पाइएन, ग्यास छैन, मैले त खानै पर्यो, मैले यसलाई लाज मानिनँ, यसलाई मेरो बाध्यता ठानेर मैले खाने, स्याबास भने मैले हक गरेँ त्यो मान्छेलाई। मैले हल्का हल्का आँखा रस आयो होइन, त्यो भाइको त्यो भावना देखेर, त्यो ऊ देखेर मान्छे त्यसरी नै अपडेट हुनुपर्छ जस्तो लाग्यो। त्यो भाइबाट मैले धेरै कुराहरू सिकेँ, आफूलाई लागेका गुम्सेका कुराहरू राख्नुहुन्न, अभिव्यक्तिबाट निकाल्नुपर्छ भन्ने कुरा नि सिकेँ। असल काम राम्रो काम गर्नु भयो भने भाइले पैसा पनि छ, ग्यासै छैन बिचरा, ग्यास माग्न जाउँ त्यसलाई पनि चाहिन्छ ग्यास पनि, जोसँग माग्नु गयो त्यसलाई पनि ग्यास त चाहियो नि।
चाहियो।
यी कुराले गर्दाखेरि मैले त्यसरी खुवाएँ। अब त्यसलाई मात्रै खुवाइनँ, फेरि यो कुरा धेरैचोटि मैले भनिसकेको छु। पशुपतिमा मान्छेहरू दर्शन गर्न जान्थे, दर्शन गर्न गयो भए बेला त त्यो बाँदरले त्यो केरा चोर्थ्यो, चम्टेर चढाउँथे, यताउति गर्थे, त्यो नि भएन।
हो।
त्यो के गरेर होला त्यो बाँदरहरू बिचरा, अरे राम हाम्रो पुर्खा होइन, हामी तिनीहरूकै सन्तान हुन्, के अरे होला भने त सरकारले चाहिँ दिन त दिइहाल्छ। अनि मैले र हाम्रो सुरेन्द्र केसी मुला साग र हाम्रो भान्जा सदीप राउत लगायतका एउटा गाडीभरि सामान ल्याएर गएर बाँदरलाई ए आइज भने मात्रै के ती आएर दिइरहेको छु, खोज्नु पऱ्यो किनभने फेरि त्यो बाँदरलाई गाला हाल्नु पर्ने, उसैले खुवाउनु गइरहेको छु, खोसेर हिँड्छ फेरि। बाँदरलाई खुवाएँ। अनि गाईलाई के भयो होला भनेर त्यहाँ गाई पनि छ भनेर त्यहाँ भने र जाउँ त भनेर हेरेँ, त्यहाँ 200-300वटा त्यो गौशालामा गाई राखेको छ। त्यो गाईलाई लगेर एक ट्रक फलफुलहरू, परालहरू अनि त्यो के भन्छ नुन र त्यो पिठोहरू, बोराका बोरा पिठोहरू लगेर पनि खुवाएँ। त्यही हुँदै दाइ कुकुर पनि छ भने हेरे त्यो कुकुर पनि, कुकुरलाई पनि लगेर दुध मासुहरू बिस्कुटहरू लगेर खुवाएँ। अस्ति पनि खुवाएँ मैले, आजभन्दा 15-16 दिन अगाडि पनि यो इन्टरभ्यू दिएको 15-16 दिन अगाडि पनि मैले गाई ल्याएर कुकुरलाई अस्ति नै खुवाएँ। मलाई त्यस्तोमा संसारको सबैभन्दा आनन्द लाग्छ क्या। अनि एकजनाले मलाई इन्टरभ्यूमा फोटो राख्नु भएको छ नि भनेर, ए बाबा खर्च गरेको छु मैले, त्यहाँ कोरोना मलाई लाग्यो भने मलाई लाग्छ होइन, मेरो खल्तीको पैसा गएको छ, समय दिएको छु, मैले फोटो राख्दाखेरि के फरक पर्छ, मेरै मोबाइलले खिचाएको छ, फेरि अर्का मोबाइलले खिचाउने होइन। नाम कमाउनु, योभन्दा बढी नाम कमाउनु, तपाईँले सोध्या भन्दा तपाईँको 3 पुस्ता नकमाउने नाम मैले कमाइसकेँ, योभन्दा बढी मैले कति कमाउनु? यो त मैले प्रेरणाको एउटा मेरो दस्तावेजको लागि राखेँ, मलाई फेसबुकले फेसिलिटी दिएको छ त्यो राख्नलाई, लेख्न र टाइप गर्ने फेसिलिटी दिएको छ, मैले राखेँ। त्यो राखेपछि ए फलाना रातो मकैले त आज त्यहाँ यसो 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 गरेछ यार, पर्सिको शनिबार मेरो बर्थडे दिन म नि सहयोग गर्छु भनेको प्रेरणा जाओस् भन्नको लागि राख्या। अनि यो जसले भनिरहेछ नि त्यसले जीवनमा एक सुका र एक रुपियाँ पनि दान नगर्ने मान्छे डाँडेहरूले भन्ने शब्द हो क्या यो, जस्तो लाग्छ मलाई चाहिँ। म रङ पनि हुनसक्छ है होला फेरि, तर मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो यो रमाइलो हँसी मजाक छँदैछ होइन, बाहिरतिर पनि बाहिरको माहौलमा पनि कहीँ जानुभयो भने त्यो माहौल त्यसै तात्छ। बेला बेला हरिदाई मदन दाईसँग भेट्दा पनि किरण भएन भने हामीलाई मजा आउँदैन भन्नुहुन्छ। यो हँसिलोपन मुद्रा जति रिसाउँदाखेरि पनि त्यो भित्रबाट हाँस्छु, हाँस्न सक्छु भन्ने भावना चाहिँ आम मान्छेले गर्नै सक्दैन भने के हास्य कलाकारै हुनुपर्ने हो र?
होइन, हास्य कलाकार हुनुपर्ने होइन, यो बाई नेचर हो नि। हास्य कलाकार भने यो पछि आएर बन्ने होइन, पछि आएर बन्ने भएको भए जो कोही पनि बनिहाल्थ्यो नि। यो बाई नेचर माथिबाटै लेखेरै पठाएको हुन्छ क्या, शरीरमै हालिदिया हुन्छ, त्यसको बोलीमा, त्यसको हाउभाउमा, त्यसले त्यो साङ्गीतिक गर्न सक्ने क्यापेसिटीमा, अनि त्यो नफुल्ने, घमण्ड नहुने, अनि डायलग डेलिभरीहरू राम्रो हुने, बोल्दाखेरिको एक्सप्रेसन राम्रो हुने, त्यो माथिबाटै नै होइन त जो कोही पनि हास्य कलाकार भइहाल्छ, जो कोही नै गायक भइहाल्थ्यो नि। गीत गाउनलाई पनि यहीँबाट त्यो लेखेर पठाएको हुन्छ।
सरस्वतीको आशीर्वाद चाहिन्छ।
आशीर्वाद नै चाहिन्छ, चाहिनै चाहिन्छ। त्यो भित्र पनि पर्छ। फेरि यो विधा भनेको कस्तो विधा भने हास्य विधा भनेको एकदमै गाह्रो विधा हो। हुन त सबै विधा गाह्रो छ, सजिलो कुनै पनि छैन होइन। अब यो गीत गाउने विधा र यसलाई चाहिँ माथिबाट स्पेसल त नेपाल मण्डलले, पृथ्वीको नेपाल मण्डलले उत्तराखण्डमा गएर चाहिँ त यो गर है भनेर लेखेरै पठाएको हुनुपर्छ।
नत्र सकिन्न।
मिल्दै मिल्दैन।
जस्तो हजुरसँग त हास्य विधा मात्र छैन नि, गीत पनि त्यति मिठो गाउनुहुन्छ, डाइरेक्सनको त्यत्तिकै अनुभव छ होइन, बहुप्रतिभाशाली हुनुहुन्छ। जस्तो गीत गायनमा पनि यहाँको रुचि त पहिलेदेखि नै हो।
यो गीत गाउन प्रेरणा चाहिँ मैले चाहिँ अब मदन दाईहरूसँग म धेरै जस्तो भूभागहरू संसारको लगभग 38-40वटा देशहरू घुम्ने शुभ अवसर पाएँ। अनि धेरै सैँसैँ बसियो, नेपालको पनि 60-65वटा जिल्ला घुम्ने अवसर पाइयो। सैँसैँ हिँड्दाखेरि बिहान गीत गाउँथेँ म, नारायण गोपाल गीत गाउँथेँ, गोपाल योन्जन गीत गाउँथेँ, फतेमानको हाम्रो शिवशङ्कर दाईहरूको गीत, नातिकाजी दाईहरूको गीत गाउँथेँ होइन। एकैछिन तिम्रो स्वर राम्रो छ गीत गाउन भनेर मन दाईले भन्नुहुन्थ्यो, हरदाईले पनि भन्नुहुन्थ्यो, मेरो बुढीले पनि भने, अरू साथीभाइहरूले पनि भने। त्यसले गर्दाखेरि त्यो प्रेरणा गरेर अनि अहिलेको यो टेक्नोलोजीले पनि गायक भएहरू, किनभने लामो गीत गाउनुभन्दा पनि स्याउरा तय पहेँलै केरा कति हुन् घरिका, मुसुकै हाँसन माया यो हो नि तरिका। यति मात्रै राख्न मिल्ने भयो क्या यो अहिले यो अहिलेको यो साउन्ड रेकर्डमा यो टेक्नोलोजी यो डिजिटलले गर्दाखेरि।
टेक्नोलोजीले गर्दा, डिजिटल टेक्नोलोजी।
त्यसपछि अनि अर्को पार्ट फेरि कन्ठ पारेँ, गर्दा एउटा पूर्ण गीत बन्यो। यो डिजिटल नभए म गायक हुन सक्ने सम्भावना क्षीण हुन्थ्यो। यो डिजिटलको पनि जय होस्।
जस्तो बिचमा यो बिचमा अहिले सक्रिय पनि हुनुभएको छ, गीतहरू निक्लिरहेको छ हजुरको, कहिले भजन निस्किरहेको छ, कहिले चाहिँ दोहोरी खालको गीतहरू निस्किरहेको छ।
दोहोरी दोहोरी दोहोरीले त आगै बाल्यो नि।
आगै भइहाल्यो।
त्यो काली दिदी भन्ने छ नि, त्यो काली दिदीसँग दुइटा गीत के गाएको थियो, ए लाखौँ लाखौँ दसौँ त्यो मिलनका मिलन पुगेको छ, एकदमै राम्रो भएको छ। काँठे गीत गाएको छु। त्यो गीतले, त्यो गीत अहिले पछिल्लो समय गीतको लय चाहिँ बिर्सी, पहिले चाहिँ रुमालैको छेउ भन्ने के थियो, त्यो बबाल हिट भएको थियो त्यो गाना। र अनि अहिले पछिल्लो समय मैले आफैले पनि भजन, हनुमानजीको भजन गाएको छु मैले। जय हनुमन्त सन्त हितकारी, सुनिदिनु प्रभु विनय हाम्रो, भक्तको काममा विलम्ब नगरी, आतुर छौँ प्रभु महासुख दिनु, जय हनुमन्त सन्त हितकारी।
शिवजीको भजन गाएको छु, त्यो भिजुअल गर्नुमै छ। अब नागको माला बाघको खोल प्रभु डम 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 डमरुको बोल, हर हर बोल हर हर बोल, हर हर बोल हर हर बोल, भोले बाबा जय शिव शङ्कर बोल, नागको माला बाघको खोल प्रभु डम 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 डमरुको बोल भन्ने गाना पनि गाएको छु।
यसलाई निरन्तर रूपमा अगाडि बढाउनुहुन्छ।
यसलाई मेरो स्वर नथर्किन्जेलसम्म, स्वर नबसिन्जेलसम्म पहिलो प्रायोरिटीमा यो नि पर्छ। मैले अघि नै भन्न बिर्सेछु, पहिलो प्रायोरिटी यो नि पर्छ।
अभिनय सँगसँगै गीत पनि गाउने पहिलो प्रायोरिटीमा पर्छ।
मैले फिल्ममा गएको छु, मैले गानाबाट 40-50 लाख चान्चुन पैसा अरूले कमाएका छन्, नाम कमाएका छन्। अस्ति मैले एउटा स्टुडियोमा एउटा टेलिभिजनको एउटा रियालिटी सोमा एउटा गीत गाएको थिएँ। अब मसँग त्यो युट्युब च्यानल पनि थिएन, के पनि थिएन, उसले हाल्यो त्यो गीत गाएको 15 वर्ष अगाडि, त्यसले हाल्यो 153 लाखले हेरे यो एक महिनाभित्रमा।
भनेपछि हजुरसँग त्यसो त्यही
हाम्रो सम्पत्ति, मेरो सम्पत्ति गएको मैले, खर्च गरे मैले, एरेन्ज गरे मैले, लेखा सुरेश अधिकारीले, सङ्गीत हाले सुरेश अधिकारी, स्टुडियो ऊ, त्यो सबै पैसा तिर्ने म, त्यसको राइट मालिक म, कमाउने अर्काले कमायो। अब यो यस्तो पनि भइरहेछ। त्यस कारणले अर्काको सम्पत्ति, अर्काको प्रोपर्टीलाई क्षणिक इन्जोय गर्न पाएँ भनेर त्यसरी पनि नलुट्नुहोस्। त्यसरी क्षणिक त्यो सम्पत्तिले क्षणिक तपाईँको उपभोक्ताहरू आवश्यकता त पुरा गर्ला, तर दीर्घकालीन त्यसले तपाईँलाई ज्यादै नराम्रो हस्पिटलले खाइदिन्छ पैसा,
यो त बौद्धिक सम्पत्ति पनि हो नि त।
होइन? अर्काको त्यो त सेपमा राखेर सम्पत्ति चोर्या भन्दा ठुलो क्राइम लाग्छ यो।
अब अलिकति व्यवसाय कुरा गर्नु, आजकल व्यवसायमा पनि अब कता कता हुनुहुन्छ भन्ने सुनिन्छ, कता कता के के आइरहेछ। अहिले आजकल चाहिँ व्यावसायिक हिसाबले कसरी चलिराख्नु भएको छ?
व्यवसायिक कुरा गरिहाल्नुभयो। मलाई अब मेरो नेपालको कानुनले, नेपालको संविधानले, नेपालको लले दिए अनुसार मैले जग्गा किन्न पाउँछु नि।
मजाले पाउनुहुन्छ।
हदबन्दीभन्दा बढी किन्न पायो भने सरकारले लिइदिन्छ।
ओहो,
अहिले फेरि प्रविधिको कुरा आयो। प्रविधिले अहिले कस्तो बनाइदिएको छ भने किरण केसीको नागरिकता र किरण कुमार केसी भनेर यसो हान्न पाएको छैन। मालपोतमा माडीमा कति छ, सीमा देशभरि नै कति छ भनेको 2 सेकेन्डमा थाहा हुन्छ।
देशैभरि। हो,
त्यस्तो थाहा हुँदा हुँदै पनि अति आदरणीय पूजनीय पत्रकार साथीभाइहरूले अर्काको विषयमा औँला ठडाउनुभन्दा, खबरदारी गर्नुभन्दा अगाडि केही अलिकति प्रतिशत रिसर्च गरेर गर्नुभयो भने तपाईँहरू सफल हुनुहुन्छ है। त्यो सफल हुनको लागि हामीले होइन, हजुरहरूकै हातमा छ। त्यस कारण चार्ज लाउनुभन्दा अगाडि त्यसको बायोडाटा के धेरै बेर पनि पर्दैन, 15-20 मिनट या एक आधा घन्टा रिसर्च गऱ्यो भने हुने कुरा हो। त्यसले गर्दाखेरि किरण केसीको फलाना ठाउँमा जग्गा छ, यहाँ छ, त्यहाँ छ, यसो छ, उसो छ भनेर आएको आइ नै भन्छ। अब यसको भने मतलब म हिट भएको रहेछु भन्ने कुरो चाहिँ मलाई आभास भयो। लुमा किरण केसीले चाहिँ जग्गा प्लटिङ गरेको छ भनेर भन्छ। लु भने त राजधानीबाट 3 किलो 4 किलोमिटरको ठाउँ हो। किरण केसीले यतातिर डुकुछापमा गरेको छ अरे, यतातिर त्यो यो के भन्छ दक्षिणकालीभन्दा माथि के हो त्यो त छैमले त्यहाँ गरेको छ भन्छ। किरण केसीले यहीँ इमाडोलमै गरेको छ नि भनेर भन्छ। किरण केसीले उता बालाजुमा गरेको छ भनेर भन्छ। किरण केसीले फोनै आएको, यो रे होइन आएको। अनि मैले सबै मैले होइन मेरो छैन त्यस्तो। साथीहरूसँग मैले कहिलेकाहीँ हिँड्ने होला होइन, जस्तो मलाई 21 प्रपर्टी डिलर्सले मलाई पहिले 2 वर्षको, अहिले पछिल्लो समयमा मलाई 21 प्रपर्टी डिलर्स लगनखेलमा छ उहाँहरूको अफिस, त्यो अफिसले मलाई 3 वर्षको लागि ब्रान्ड एम्बेसडर बनाएको छ। त्यो ब्रान्ड एम्बेसडर बनाएपछि मैले पैसा लिएको छु होइन। पैसा ब्रान्ड एम्बेसडर भने म धेरैवटामा छु, जस्तो अहिले पछिल्लो समयमा आएर मैले किया गाडीको छु, जनता ब्याङ्कको छु, हाम्रो यो के अरे सुमेरु हस्पिटलको छु, क्लासिक डायमन्डको छु, अनि त्यसपछि आएर यो के अरे भूगर्भ सिमेन्टीको छु, धेरैवटामा ब्रान्ड एम्बेसडर छु म,
हजुर सरकारको यो वाणिज्य विभागमा नि हुनु,
वाणिज्य विभागमा छु। अब म विज्ञ पिएचडीवाला त होइन नि होइन। एकजना मान्छे नेपालको नाम चलेको मान्छे अहिले डन्डीको ब्रान्ड एम्बेसडर गर्नुभएको छ, एकछिनलाई राई समाजले भनौँ। डन्डी केबाट बन्छ भन्ने कुरो थाहा छ त उहाँलाई होइन?
कहाँबाट थाहा पाउनु?
हरिवंशहरू जगदम्बा सिमेन्टीको ब्रान्ड एम्बेसडर हुनुहुन्छ। सिमेन्टी केमिकल के के हाल्नु थाहा छ त थाहा छैन नि। भने मतलब त्यो हिसाब किताब गरेर मलाई त्यो भने हो। अब दर्शकहरूलाई र जसले मलाई फोन आएको छ उहाँलाई पनि माइन्ड गर्ने कुरा आउँदैन, थाहा पाउनु भएको छ यो विषयमा। त्यसले गर्दाखेरि मेरो नेपाल अधिराज्यभरिमा कोही कोहीसँग जोडिएर पार्टनरसिप पनि छैन र जग्गा किनेर टुक्रो टुक्रो पारेर मेरो नाममा प्लटिङ गरेर बेचिया पनि छैन। यो भ्रम हो। यदि कसैले मेरो त्यो नामलाई प्रयोग गरेर दुरुपयोग गर्न खोज्छ भने त्यो इलिगल हो, इलिगल हो, इलिगल हो। नेपाल अधिराज्यभरि मेरो प्लानिङ मैले व्यक्तिगत र पार्टनरसिपमा कहीँ पनि गरेको छैन। अरू
यो यसलाई प्रश्न पनि पार्न मन पनि थियो, मलाई पनि सोध्न मन लागिरहेको थियो, किनभने कहिलेकाहीँ धेरै उचाइ चढ्ने मान्छेलाई तलबाट खुट्टा तानिदिने, गरिदिने, अलिअलि प्रतिशोध लिने प्रतिद्वन्द्वीहरू आउँछन् र तिनीहरूको कर्मतले चाहिँ कहिलेकाहीँ राम्रो काम गर्दा गर्दै नै मन खिन्न बनाउनु पर्ने हुन्छ। मैले यो इस्यु आउँदाखेरि हजुर निकै खिन्न हुनुभएको थियो, मैले पनि महसुस गरेको थिएँ, निकै नै खिन्न हुनुभयो, किनभने मैले यत्रो त्याग र तपस्या गरेँ, यत्रो दुःख गरेँ, यो जिन्दगीमा कलाकारिता लागेर यति धेरैको मन जितेँ, कतिको दुखेको चराइरहेको घाउमा मलम लगाएँ, तर मलाई यस्तो भने भनेर यहाँले भन्नु पनि भएको थियो।
सर्वसाधारण धेरै धेरै
त्यो भन्नु सार्वजनिक रूपमा मिडियामा नभने पनि मलाई भन्नुभएको छ, मैले सुनेको छु।
हो, सही कुरा हो, सही कुरा, सही
र फेरि पनि म साथीहरूलाई पनि म पनि अनुरोध गर्छु, जहिले पनि कुनै पनि कुरा लेख्नुभन्दा अगाडि, कुनै पनि कुरा बोल्नुभन्दा अगाडि थोरै अलिकति मात्र ज्ञानले, आजकल त गुगलमै भनिदिन्छ, किरण दाई तपाईँको नाम हान्यो भने के गर्नुहुन्छ तपाईँको बायोडाटा भनिदिन्छ, अलि नजिकको एक दुईजनालाई सोध्यो भने अझ नजिकका कुराहरू पनि भनिदिन्छ।
रिसर्च गर्दाखेरि यो चाहिँ हाल्नु हुन्छ,
त्यत्तिकै हचुवाहरूमा आरोप प्रत्यारोप लाउनु पनि हुन्न जस्तो मलाई लाग्छ।
सही कुरा, सही कुरा।
अब अलिकति तपाईँ लकाजोन भइरहनु भएको छ, तपाईँको उमेर घटिरहेछ, हाम्रो बढ्दो छ, तपाईँको चाहिँ उमेर घट्दो छ। यो फिल्मले गर्दाखेरि हो कि साँच्चीकै भइरहेको कि फिल्मको नाम त्यही भएर राखेको कि अलिकति लक्का जवानतिर जाउँ?
अब लक्का जवान भन्ने फिल्म चाहिँ अहिले हामीले के अरे यो 3 वर्ष अगाडि लक्का जवान भन्ने फिल्म बनायौँ। अनि त्यो लक्का जवान फिल्म चाहिँ को प्रड्युसर हुनुहुन्छ ध्रुव पन्त र उहाँको मिसेस अनुसया पन्त। कार्यकारी निर्मातामा चाहिँ म छु, दिलीप रायमाझी र शिवरी पौडेल हुनुहुन्छ। शिवरी पौडेलले यसमा डाइरेक्सन गर्नुभएको छ भने हामीले नाम चलेको 41 जना भन्दा बढी नाम चलेको प्रभुत्व व्यक्ति र खारिएका व्यक्तिहरूलाई यो चलचित्रमा समेट्न कोसिस गरेका छौँ। कोसिस होइन, गरि नै सक्यौँ। राम्रो एकदम एउटा दमदार अभिनय गरिदिनु भएको छ। लक्का जवान भन्ने फिल्मको कथा विषय वस्तुको विषयमा कुरा गर्दाखेरि यो तपाईँको घरको कथा हो, उहाँको घरको कथा हो, उहाँको घरको कथा हो, यो घर घरको कथा प्रत्येक घरमा हजुरबुवा, बुवा, आमा, सासू, ससुरा, मामा, माइजू, जेठानी, देउरानी, बहिनी सबै छन्। त्यही चिजलाई निकालेर पलिस गरेर राम्रो फिनिसिङ बनाएर प्याकिङ गरेर पर्सि वैशाख 23 गतेबाट नेपाल अधिराज्यभरि र देश विदेशमा चाहिँ यो लाग्दैछ। आफ्नो के अरे पाइक परेको हलमा र पाइक नपरेको अलिक टाढा भयो भने टाढा गएर हेरेर आशीर्वाद दिनुहोला। विगतमा हामीले बनाएका फिल्महरूबाट दर्शकहरू निराश भएर जानुभएको छैन। तप्त सारेन बिस बद्री जे भयो राम्रो भयो, 70 गते दाल भात तरकारी र अहिले आएर लक्का जवान। लक्का जवानमा हामीले धेरै मिहिनेत गरेका छौँ। दुईवटा गाना सर्वाधिक हिट भएको छ, स्याउ रातै र गमलैमा भन्ने। बाबुल गिरीको तिनवटा गाना, एउटा गाना लिन गएको मान्छे तिनवटा गाना लिउँ उहाँसँग, उहाँको त्यो दक्षता, उहाँको त्यो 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 क्यापेसिटी देखेर। त्यसपछि बाबुल गिरीको शब्द र सङ्गीतमा यो गानाहरू हामीले राखेका छौँ भने नेपालको नाम चलेका प्राविधिकहरूलाई हामीले यसमा युज गरेका छौँ। जस्तो क्यामेरामा पुरुषोत्तम प्रधान भने, एडिटरमा चाहिँ मित्र डी गुरुङ, एकदम कुनै काहीँ केही चिजमा कम्प्रोमाइज गरेका छैन। यही वैशाख 23 गते रिलिज हुँदैछ। आज हामी 21 गतेको दिन बिहान 11 बजी इन्टरभ्यू दिइरहेको छु मैले। अब एक दिन बाँकी छ। भोलिसम्म हाम्रो यो चलचित्र हो, त्यसलाई हामी भनेर भन्छौँ। पर्सि 23 गते बिहान 7 बजेकोबाट हलमा यो सम्पूर्ण अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूको पाउमा चढाएका छौँ। हेरेर आशीर्वाद दिनुहोला, राम्रो छ स्याबासी भनेर लेखिदिनु होला, रहन्छ भने झुर भनेर लेखिदिनु होला। दुइटैलाई त्यत्तिकै सम्मानित तरिकाले शिरपर राखेर अगाडि बढ्छौँ।
जस्तो लक्का जवानभित्रको यहाँ आफै पनि मुख्य पात्रमा पनि हुनुहुन्छ, मुख्य पात्रमा भनौँ न, अभिनयको मुख्य पात्रमा हुनुहुन्छ। अलिकति थोरै दर्शकले, अब किनभने हामी आज बेलुका नै यसलाई रिलिज गर्छौँ, थोरै अलिकति भनिदिनु यहाँको मुख्य पात्रको भूमिका चाहिँ कस्तो छ? दर्शकले तपाईँलाई हिजोको किरण केसी भनेर हेर्ने कि अथवा किरण केसी नयाँ रूपमा आयो भनेर हेर्ने, के हो हजुरले अलिकति प्रश्न?
मेरो जीवनमा करिब करिब 115वटा 16वटा भन्दा बढी मैले फिल्म खेलेको छु। 115-16वटा फिल्ममध्ये मलाई असाध्यै नै मन परेको रोल, आफूलाई चित्त बुझ्ने हुन्छ नि होइन, चित्त बुझेको रोल भनेको 12-15वटा छ है। 12-15वटा फिल्म छ। मलाई त्यो 12-15वटामा चाहिँ 2-3वटा अशोक शर्माले बनाएको फिल्म पर्छ, 2-3वटा शिव रेग्मीले बनाएको फिल्म पर्छ, अनि 2-3वटा आफैले बनाएको फिल्म पर्छ है, अनि एउटा दुईवटा भुवन केसीले बनाएको फिल्म पर्छ भने त्यही लेभलको आफूलाई आनन्द गर्ने के अरे आनन्द र एउटा जिस्ट नै एउटा कथाको विषयवस्तु नै झुन्ड नै बोकेर लाने चाहिँ यो 70 गतेमा हामी 2-3 जना पात्रहरू छौँ। त्यो पात्रहरूकै बिचमा वरिपरि त्यो घुमेको छ। यसमा दिलीप रायमाझीदेखिको लिएर प्रियङ्का कार्की, सलोन बस्नेत, वर्षा शिवाकोटी, म, अन्जु महर्जन हात्ती, विमला श्रेष्ठ, अनि हाम्रो लुबुको एकजना भाइ हुनुहुन्छ सुशील पोखरेल भाइ, शिवरी पौडेल, श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठ होइन, अनि अर्को रमेश केसी मट्टारे स्वर्गीय मेरो भतिजो, अहिले ऊ एक्टिङ गर्दा गर्दै हार्ट एट्याक भएर बित्नुभयो, स्वर्गमा बास होस्। अर्को अत्यन्तै ट्यालेन्ट भर्सटाइल आदरणीय दाजु जयनन्द लामा, उहाँको पनि स्वर्गमा बास होस्, उहाँको पनि जोरदार अभिनय रहेको छ। अनि सानो सिनको लागि पनि चर्चित अनुहारहरू ल्याएर खेलाउने गरेका छौँ। यो प्योर 100% नेपाली गोठको मोल हालेर, रछानको मोल हालेर बनाएको अर्ग्यानिक कथा छ। यसमा कुनै विदेशी युरिया मल हालेको छैन, गेडा मल हालेको छैन, कुनै रासायनिक मलहरूबाट प्रभावित छैन, प्योर अर्ग्यानिक हो। फिल्म हेर्दाखेरि 70-75% रोमान्टिक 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 रमाइलो रमाइलो रमाइलो, हँसाउने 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 हँसाउने, 10%ले ला my God हो र, ए अँ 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 होइन होला भन्ने पारिदिन्छ भने अर्को 8-10%ले चाहिँ गुवाने रोनी मात्रै होइन, हल छुट्छ, छुटेर गएपछि त्यसले हप्ता 10 दिन जति त्यस्तो भयो भने के हुन्छ त, ओहो प्रत्येक घरको कथा त्यस्तो भयो भने के हुन्छ भन्ने मेसेज पनि लिएर जान्छ। ह्याप्पी इन्डिङ गरेका छौँ, कुनै काटमार छैन। बच्चाहरू तरुनी छोरी र तरुनी बुहारी ससुरो बाउ सँगसँगै बसेर हेर्न मिल्ने खालको छ। त्यही भएर नेपाल सरकारले पनि हामीलाई यो सेन्सर बोर्डले यसलाई के भन्छ युनिभर्सल ट्याग दिएको छ, सर्टिफिकेट दिएको छ। हेरिदिनुहोस्, अहिले अलिकति फिल्मको कोरोनाबाट अलिकति फिल्म इन्डस्ट्री भनेको यो अन्तिममा इन्जोय गर्ने भएको कारणले गर्दाखेरि यसलाई अन्तिममा राखिन्छ। जसको घरमा बिरामी छ, बाउलाई अक्सिजन लगाइरहेछ, आमा प्यारालाइसिस हुनुहुन्छ, श्रीमतीलाई सन्चो छैन, श्रीमानलाई टन्सिल आएर डायरिया भएको छ, पोस्टरको अपरेसन गरिरहेको छ, त्यस्तो मान्छेले फिल्म कसरी हेर्न जान्छ? त्यहाँले यो सबै चिज घर परिवार बिजनेस व्यापार स्वस्थ पढाइ लेखाइ सब राम्रो भएको अवस्थामा ल जाउँ त जाउँ, यिनीहरूले बनाएको फिल्म राम्रै हुन्छ भनेर जाने अवस्थामा आउने हो। त्यसले गर्दाखेरि राज्यले पनि हामीलाई यस्तो बेलामा हुन त राज्यले कसलाई हेरोस्, राज्य छ र भने जस्तो लाग्छ कहिलेकाहीँ। अहिले भर्खरै दुईवटा फिल्महरू आए, तपाईँले प्रश्न सोधिहाल्नुहुन्थ्यो, म पहिलेबाटै भनिदिन्छु। त्यो आरआर र केएफजी भन्ने आयो, त्यो आउनै पर्छ, कानुनले दिएको छ, लिगल तरिकाले डिस्ट्रिब्युटरले पनि किन्न पाउनुपर्छ, हलवालाहरूले पनि अधिकारै दिएको छ, किन्नै पाउँछ। उसले त बजारमा सामान राख्यो, जुन चाहिँ सामान राम्रो छ त्यही दर्शकले हेरिदिन्छ। तर यति भन्दा भन्दै यसरी गर्दा गर्दै कति दिन हामीले यसरी विदेशी संस्कृतिले हामी अतिक्रमण हुने, यसमा हामी दर्शकहरू हाम्रो नेपाली फिल्महरू चाहिँ 2 दिन 5 दिन 4 दिन हप्ता 10 दिन पनि नचल्ने, विदेशी फिल्मले चाहिँ यो केएफजी र आरआरले के लगानी गरेको छ त? यहाँ न क्यामेराले काम पायो, न कि यहाँ स्पोर्ट बाइले काम पायो, न राजस्व यहाँ तिरेको छ, न यहाँ कर तिरेको छ, न यहाँका आर्टिस्टहरूले खेलेका छन्, न यहाँको भूमि युज गरेका छ। आयो लग्यो, आयो टप्प टिप्पी लग्यो। हाम्रो फिल्मले त यहीँकै डाइरेक्टरले बनाएको छ, यहीँकै कलाकारले खेलेको छ, यहीँकै प्राविधिकले काम पाएका छन्, यहीँ नै छायाङ्कन गरेका छ, यहीँ नै राजस्व तिर्छौँ, सारा गरेका छौँ। त्यसले गर्दाखेरि हामी दर्शकहरूको ले पनि अलिकति उच्च विचार राखेर परिमार्जित गरेर कला र संस्कृतिप्रतिको अतिक्रमणलाई भनेर यदि फिल्म इन्डस्ट्री फिल्मलाई मन पराउने दर्शकहरू हुनुहुन्छ भने सोच्ने बेला यही बेला आएको छ होइन। अब यसमाथि पनि यो डिस्ट्रिब्युटरलाई हलवालालाई म केही पनि भन्दिनँ, त्यत्रो 12-15 करोड खर्च गरेर हल बनाएको छ, बिचरा चलेको छैन, ब्याज त्यत्रो तिर्नुपर्छ, उसले त लाउँछ, बजारमा जे सामान आउँछ त्यही लाउँछ होइन। फेरि हाम्रो पनि गल्ती छ, हिजो लकडाउन भएको बेलामा ल अब फिल्म चलायमान गर्नु पर्यो, ल फिल्म पनि खोल्यो भनेर सरकारले गृह मन्त्रालयले एनाउन्स गर्यो। हामी नेपाली प्रोड्युसरहरू फिल्म लाउन तयारै भएनौँ। हामीले अझ के भन्यौँ भने पहिले हिन्दी फिल्म लगाउने तातो हुन्छ अनि नेपाली फिल्म लगाउने भनेर पहिले हामीले आवाज गऱ्यौँ, फेरि अहिले हिन्दी फिल्म किन आइस भनेर भन्छौँ हामी। त्यहाँले हिन्दी फिल्म पनि आउनु पर्यो, नेपाली फिल्मलाई बढी माया गर्नु पर्यो, सरकारको नीतिमा परिमार्जित गर्नु पर्यो, सरकारको सोचमा परिवर्तन हुनु पर्यो, सरकारको दिमागमा लागेको काईलाई सफा गर्नु पर्यो। त्यस कारणले नीति बनायो भने कसैले पनि इलिगल काम गर्न सक्दैन नि। जस्तो चाइना जस्तो त्यत्रो विश्व नै अहिले आर्थिक क्रान्तिमा अमेरिका जस्तो एउटा साम्राज्य देशलाई धक्का दिएर मैले त सुनेको थिएँ कुनै कुनै विषयमा त ऊभन्दा पनि माथि गइसक्यो अरे भने आज त्यो देशले, त्यो छिमेकी देशले 20वटा भन्दा बढी फिल्म वर्षको संसारभरिको लान पाइँदैन। हामी भर्खरै कलिलो हुन त फेरि हिन्दी फिल्मलाई पनि के गाली गर्ने, म हिन्दी फिल्मै हेरेर हुर्किया हो, हिन्दी फिल्म कण्ठ छ, नेपाली गीत कति कण्ठ छ, हिन्दी फिल्म करि करि त्यही प्यारालालमा कण्ठ छ भने अब जुन बेला थिएन, कानुन थिएन, कानुन बनाउने मान्छेहरूको त्यो थिएन, हाम्रो पढक नै थिएन भन्थे। अहिले त वर्षको 100, 150, 200वटा बनाउने सामर्थ्य भयौँ भने अलिक केही परिमार्जित हिन्दीलाई पनि नरोक्ने एउटा कोटा सिस्टमले बनाइदिने, हाम्रो कला र संस्कृति पनि जगेर्ना हुने, राम्रो हुने खालको नीति बनायो भने त ठुलो कुरै छैन। अब अलिकति आइडिया छ, आइडिया भए मान्छे पाउरा पुया छैन, अब पाउरा पुया मान्छे आइडियै छैन। के गर्ने यही विषयमा दुई मिनट कहिले काहीँ हाँस्न मन लाग्छ क्या मलाई, एक मिनट चाहिँ हाँसौँ है त, आइडियै छैन के अन्त।
हाँसउठै उठ्दो कुरा हो क्या। अब ए रमाइलो छ, हँसी मजाक पनि छँदैछ, अनि व्यस्त समय पनि छ, यहाँहरूसँग साक्षात्कार भइरहन मन लाग्छ, यहाँको आशीर्वाद लिइरहन मन लाग्छ मलाई पनि। अन्तमा आफ्ना दर्शक, आफूलाई माया गर्ने, अझ टिकटकका फलोवर्सहरू फिल्म हल नपुग्या हुन सक्नुहुन्छ, कहाँ विदेशमा बसेर तपाईँलाई फलो गरिराख्नु, उहाँहरू सम्पूर्णलाई, तपाईँको फेसबुकको फलोवर्सहरूलाई, तपाईँको युट्युबको फलोवर्सहरूलाई, राता मकै ए राता मकै युट्युब च्यानल पनि छ, सबैलाई एकमुष्ट यहाँले सम्बोधन गरेर उहाँलाई धन्यवाद सहित।
म युट्युब राता मकै च्यानलबाट कुरा गर्छु। मैले पनि है है लै लैमा होइन, एउटा त समयअनुसार अपडेट पनि हुनुपर्दो रहेछ। अर्को कुरो त्यो युट्युब च्यानल भनेको त्यो एउटा सेफ जस्तो रहेछ क्या। मैले गरेका कृतिहरू, मैले खेलेका ड्रामाहरू, मैले खेलेका डान्सहरू, मैले गरेका कमिकहरू, त्यो मैले कहाँ लगेर राखेँ त? अर्काले राखिदियो, अघि नै मैले भनिहालेँ अर्काले पैसा कमाइदिँदो रहेछ। त्यो भने मेरो जिन्दगीभरको लागि, मेरो परिवारको लागि, मेरो पुस्ता पुस्ता, मेरो नाति पनाति खनातिसम्मको लागि पनि यसो क्लिक हान्ने बित्तिकै मेरो जिजुबाजेहरूले, मेरो फलानुहरूले चाहिँ यसरी उ गरेर आउँछन् भन्ने कुरो हेर्न नि पाएँ। अर्को राम्रो हिट भएर चल्थ्यो ऊ भयो भने यो पनि आउँदो रहेछ होइन, प्रिजर्भ पनि भयो। आफ्नो निजी ब्याङ्क जस्तो, निजी सेप जस्तो हो यो। त्यसले गर्दाखेरि ए राता मकै च्यानललाई सब्सक्राइब गरेर पछिल्लो समयमा म धेरै अपडेट भएको छैन। मैले एउटा च्यानल, एउटा साथीको च्यानल किने हो, त्यो च्यानलमा चाहिँ धेरै रत्तौली नेपाली काठे रत्तौलीहरू राखेको च्यानल किनेको छु। त्यसले विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई चाहिँ धेरैभन्दा धेरै नै इन्टरटेनमेन्ट दिलाएको रहेछ, मैले रिसर्च गरेर लेखेको हो। पछिल्लो समयमा म अहिले यो लक्का जवान भन्ने फिल्मको प्रचार प्रसारकोमा 1-1.5-2 महिनादेखि अलिकति बढी युद्ध स्तरमा लाग्यो भएर मैले त्यति ध्यान पुगेको छैन। तैपनि मैले भजन मेरा पुराना ऊहरू बिस्तारै अपडेट गरेर हालि नै रहेको छु भने अर्को कला र संस्कृतिलाई माया गर्नु त पऱ्यो पऱ्यो। र एउटा कुरा सरकारको यो के अरे योजना आयोगको, त्यसमा पनि सडक विभागको अति आदरणीय चिफ इन्जिनियर र सडक विभागको सचिवज्यूले, योजना आयोगको सचिवज्यूलेहरूले सुनिरहनु भएको छ भने म के भन्छु भने अहिले बाटोको यो खोलाको पुलको एरियाको बाटोलाई पहिलो प्राथमिकतामा गएर पिच गरिदिनु होला। अर्को खोला मुनिको त्यो पुल मुनिको बाटो इमिडिएटली पिच होइन भने ढलान गरिदिनु होला। त्यो पुल मुनिको बाटो ढलान र पिच नभएर कैयौँ मोटरसाइकलको बेरिङ गएको छ। हामीले बेरिङ बनाउँदैनौँ, इन्डियाले पैसा लान्छ। बाटो हाम्रो बन्छ, जनताको सामान पनि बिग्रिँदैन। बाटो बनाएनौँ, जनताले दुःख पनि पाए, त्यसबाट बिग्रिएको सामानको नाफा मुनाफा चाहिँ विदेशीले खाए, थर्ड कन्ट्रीले, छिमेकी राष्ट्रले खाए। त्यस कारणले अहिले नै आज नै यो सुनिरहनु भएको छ भने यसलाई मूल मन्त्र ठानेर पहिलो प्रायोरिटीमा खोलाका बाटोहरू, यो सब यो खोलाको बाटो र पुलमुनिको बाटोले यति जामलाई मिनिमाइज गर्छ, यति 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 फेसिलिटी हुन्छ त्यसले, त्यसको त्यो परिकल्पनाभन्दा माथि कुरा हो। धेरै ठाउँमा भएको छ, तर मनलाई तरिकाले भएको छ। अलिकति मन पनि हालेर गर्नु पर्यो, अलिकति इच्छा शक्ति हुनु पर्यो, दृढ सङ्कल्प हुनु पर्यो। त्यस कारणले यो मेरो छोटो मुख धेरै ठुलो कुरा भन्ठान्नु होला, त्यो गर्नु। अर्को यो अहिले टिकटकलाई मान्छेले डस्टबिन बनाइरहेछन्। मेरो घरमा तरुनी नातिनी छे, मेरो घरमा तरुनी छोरी छे, तरुनी 22, 25, 30, 32 वर्षकी बुहारी छिन्, तिनले पनि चलाउँछिन्। राम्रा आएको हेरे नराम्रो आउँछ। त्यो केटी मान्छेले मन परी बोलेर के के उचाले हो, किन उचाले हो त्यस्तो, के देखाउनु खोज्या हो, केटा मान्छेले के गरे हो त्यस्तो। त्यस कारणले यो भनेको त शिक्षा पनि हो, यो अपडेट हुने हो। जो मान्छेलाई तरुनी अवस्थामा लाखौँ स्वाद छ, अनुहार पनि राम्रो छ, कपाल पनि राम्रो छ, गोरी पनि हुनुहुन्छ, एक्टिङ पनि गर्न सक्नुहुन्छ, हँसाउनु पनि सक्नुहुन्छ, त्यस्तोले अब बिहा भइहाल्यो, बच्चा पाइहाल्यो, लोनले हे फिल्म लाइनमा जानुहुन्न भनिदिया होला। त्यो कुण्ठित त्यो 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 गाँठो कसेर राखेको मनलाई यो टिकटकले बुढो अफिस गयो बेला एउटा राम्रो गिटार टक्क गरेर भित्ता राखेर छमछम नाच्या लाखौँ मान्छे देखाएको छु। एकछिनलाई उहाँ पनि खुसी हुनुभयो, उहाँको प्रतिभा बाहिर पनि आयो होइन। अहिले धेरैवटा सेलिब्रिटीहरू, धेरैवटा यो टिकटकबाट हिरो हिरोइन क्यारेक्टर आर्टिस्टहरू जन्मेको छ है, अपडेट भएको छ। त्यो कुण्ठित मन र त्यो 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 डोमिनेट गरेको विचार र सोचलाई फ्यामिली सासूले होस्, ससुराले होस्, लोग्नेले होस्, छिमेकीले होस्, देउरानीले होस्, जेठानीले होस्, त्यो कुरालाई पनि परिपुष्टन गरेर बाहिर आएको अवस्था छ भने यसलाई हामीले डस्टबिन बनाउने काम गर्ने होइन, यसलाई युज गर्नु पर्यो। यसलाई राम्रो तरिकाले टिकटकलाई ल्याएर सबै जनमानस जनहितको लागि अगाडि बढाउनु पर्यो। यो पनि एउटा सल्लाह दिन चाहन्छु। चुनाव आइरहेछ नि त, म मेरो देश बेच्दिनँ, यो नितान्त व्यक्तिगत मेरो कुरा, म मेरो देश बेच्दिनँ र मेरो अमूल्य भोट पनि बेच्दिनँ। यो मेरो देश र यो अमूल्य भोट बेच्नु भनेको मैले मलाई आफैलाई बेच्नु हो। त्यस कारणले म स्वाभिमान छु र हिजो मनपरी र विभिन्न किसिमका झुटा र थोत्रा आश्वासन दिने नेताहरूलाई तिनीहरूको मूल्याङ्कन गरेर तिनीहरूलाई अहिले 3 पुस्ते र 3 लोक 14 भुवन देखाउने बेला यही बेला हो। त्यस कारणले राम्रा नेता, असल नेता र उच्च विचार भएका नेता, पार्टीभन्दा बाहिर जाने नेताहरूलाई छान्ने बेला, यो कसरी छान्ने भन्ने होला, समय चाहिँ यही हो। त्यस कारणले चुनावको बेलामा यी 3-4वटा कुराबाट सचेत पनि रहनु होला। विकास प्रेमी, किनभने थाहा हुन्छ नि हाम्रो गाउँकै मान्छे उठ्ने हो, यो मान्छे यस्तो खालको छ। मैले इमाडोलमा आज भनिदिन्छु, इमाडोलबाट जाने ठाउँमा मैले 2 वर्ष अगाडि, 3 वर्ष अगाडि एउटा गेट बनाउने भनेर मैले लुबुको एकजना इन्जिनियर भाइलाई मैले डिजाइन गर्न लाएँ। एउटा अत्याधुनिक, एउटा नेवारी कल्चर झल्किने, भक्तपुरको इँटा राखेर गर्ने कल्चरको 4वटा जति मैले त्यो गेटको डिजाइन बनाएर, फाइल बनाएर त्यसको कस्ट निकालेर, कस्ट चाहिँ म स्वयंले बनाउने, मैले साटोबाटे प्रहरी र इमाडोल प्रहरी चौकी भवन बनाएको जस्तो गरेर बनाउने। त्यसमा आर्थिक मैले चलाउने होइन, आर्थिक एकजनाले चलाउँछ, त्यसलाई 3जनाले माथिबाट त्यो कमिटीले हेरेर गर्ने, त्यस्तो खालको एउटा बनाएर मैले नगरपालिकालाई दिएको थिएँ। नगरपालिकाले त्यसलाई हेऱ्यो, हुन्छ दाइ, मेयर साहबले पनि हुन्छ दाइ भन्नुभयो। पछि म पनि एक दुईवटा काममा विदेशतिर जानु पऱ्यो, फर्केर आउनुखेरि त फाइलै हरायो। कसलाई दोष दिने? मेयरलाई दोष दिने कि मेयरको पिएलाई दोष दिने कि मेयरको उपसचिवलाई दोष दिने कि कार्यकारिणीलाई दिने कि खरदारलाई दिने कि पालेलाई दिने कि नगरपालिकाभित्र रहेको त्यो नक्सै हराइसकेपछि फेरि मैले रिपिट त्यो इन्जिनियर साहबले कम्प्युटरमा राखिरहनु भएको छ, फेरि कपी गरेर ल्याएर दिएँ। त्यसपछि आज 3 वर्ष जति पनि भयो भने त्यो पहिचान देखिने कुरा हो, त्यो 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 सहरको डेभलप देखिने कुरा हो। र धेरै समुदायहरू यो क्षेत्रमा धेरै समुदायहरू बस्नुहुन्छ, तर बाहुल्यता चाहिँ नेवार समुदायको छ, जस्तो लुबु, लामाटार, सानो गाउँ होइन, हाम्रो इमाडोलमा पनि धेरै नेवार समुदायहरू हुनुहुन्छ। उहाँहरूलाई म सोलोटी गर्छु। कृष्ण मन्दिर, त्यो ठुल्ठुला मन्दिरहरू, पान्ताले मन्दिर, यो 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 बनाउने कलामा उहाँहरूलाई आफ्नो आफ्नो यो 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 एउटा बगैँचा राम्रो हुनलाई धेरैवटा फुल भयो भने आहा हुन्छ नि, त्यसमा चाहिँ धेरै गुच्चा एउटै थुम्का जस्तो गरेर फुलेको फुलहरू भने चाहिँ नेवार समुदायहरू हो। त्यो समुदाय झल्काउने एउटा त्यो गर्ने भनेको छ। त्यस कारणले मलाई मेयर साहबलाई रामेश्वर श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई मैले मलाई स्वीकृति दिनुहोस्, म आफू पनि पैसा हाल्छु, पैसा हाल्ने धेरै मान्छे छन्, म पनि धेरै पैसा पनि लगाइदिएँ होइन, दुईवटा पिलर उठाएर यसो हालेर ढुङ्गा लाउनु त हो नि, ए पहाडे खस्ने कुरै थिएन, हुन्छ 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 भन्दा भन्दा मिटिङमा राख्छु भन्दा भन्दा के के भयो उहाँको पनि विचार, उहाँ पोजिटिभ मान्छे हो है, फेरि मलाई पोजिटिभ मान्छे, म तर कुनै पार्टीको मान्छे होइन, तर मलाई उहाँले सम्बोधन गर्नेखेरि रेस्पेक्ट र आदर गर्ने भएको कारणले मैले चाहिँ उहाँले राम्रो भने, अरू बाँकी त सबै मलाई थाहा छैन। त्यसपछि मेरै वडाको वडा अध्यक्षहरूले यतापट्टिको बाटो उतापट्टिको बाटो 1 नम्बर 2 नम्बरहरूले गर्ने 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 भन्दा गर्ने सकेन, गर्ने सकेन, नगर्दा गर्दै ए आजको दिन यो आयो। र मैले 2-3 जना मेयर र वडा अध्यक्षहरू मेरो घरमा भोट आएपछि पहिलो प्रायोरिटी भनेको यो मेरो सङ्कल्प हो, यो मैले बनाउँछु भने हो। सरकारले पैसा दिएन भने पनि इमिडिएटली यो मैले देश सिँगार्ने काम गरेँ हो भने, मैले पैसा कमाउने काम र नाम कमाउने काम गरेँ होइन, यहाँले यो काम पहिले म गर्छु र यो हावाभरको वडा अध्यक्ष चाहिँ जित्ने, अनि साङ्ग्रो बाटोलाई म खोलिदिन्छु, पख न तपाईँहरू कति रुपियाँ छ त्यहाँ, 4 रुपियाँ नि, ल मलाई कति भनेर गरेर 24 घन्टा पैसा कमाउने काममा हिँड्ने वडा अध्यक्षलाई चाहिँ यही बेला हो कालो मोसो लाउने, यही बेला हो खबरदारी गर्ने, यही बेला त्यसलाई भोट नदिएर हराइदिने र राम्रो असल मान्छेलाई जिताएर आफ्नो वडाको, आफ्नो जिल्लाको, आफ्नो नगरको विकास गर्ने शुभ अवसर यही हो। हामी केहीमा पनि नबिकौँ, स्वाभिमानी भएर आफ्नो नैसर्गिक अधिकारको भोट हालौँ भन्दै आजको धेरै राम्रो यो धेरै मिठो यो शशि भाइ मेरो छोरोको साथी पनि हो, मेरो छोरो समानको पनि, ज्यादै यो भाइको शालीनता बोली, म बोलीको फ्रेन्ड पनि हो उहाँको। त्यन्तै यो काठ यो पत्रिका, यो युट्युब च्यानल र यो ऊ चलाइरहनु भएको छ। यसले धेरैवटा टेलिभिजन र धेरैवटा युट्युब च्यानलहरू मध्ये यसले यो उत्कृष्ट बनोस्, यसले नयाँ नयाँ किसिमका कार्यक्रम, नयाँ नयाँ किसिमको सोचहरू ल्याएर जनमानसमा ल्याएर जनमानसहरूको आशीर्वाद लिन सकोस्, मेरो शुभकामना छ।
हस्, धन्यवाद यहाँलाई पनि। हस्, thank you.
Bye bye. वैशाख 23 गते हलमा।